ल सबैलाई नमस्ते, गुड इभिनिङ। आरामै हुनुहुन्छ है सबैजना। अब क्लास सुरु गरौँ। हामीले ब्याज भन्ने टपिक पढिरहेछौँ र ब्याजको आज यहाँ यति नम्बरमा पुगेको छु। हेर्नुहोस् त, क्वेसन नम्बर 10मा पुगेको रहेछ भर्खर, होइन? 10 नम्बर क्वेसन कस्तो लेखिएको छ एकपटक हेर्नुहोस् स्क्रिनमा, बुझ्नु पर्यो। कुनै लगानीकर्ताले जम्मा रु 39,000 रकम ए र बीलाई क्रमशः 12% र 14% साधारण ब्याजदरले लगानी गर्यो। भन्नुको मतलब एलाई र बीलाई गरेर टोटलमा 39,000 रुपियाँ लगानी गरेको छ। कति कति ब्याज दरमा? कति कति ब्याज दरमा? 12% ब्याज दरमा र 14% ब्याज दर। भन्नुको मतलब एलाई 12% ब्याज दरले लगानी गरेको छ र बीलाई 14% ब्याज दरले लगानी गरेको छ भन्ने बुझ्यो। र के भनेको छ भने यदि सो लगानीकर्ताले 4 वर्षको अन्त्य दुवैबाट बराबर ब्याज पायो भने प्रत्येकलाई लगानी गरेको छुट्टा छुट्टै रकम कति रहेछ? यसको मतलब यो 39,000लाई दुई भागमा विभाजन गर्नुभयो। कति भागमा? दुई भाग। यही 39,000 रकम मध्येबाट एलाई पनि त्यही मध्येबाट दिया हो र बीलाई पनि त्यही मध्येबाट दिया हो। के को आयो भन्नुहुन्छ हो र? साउन्ड ठिक छैन र? अब के भनेको छ प्रश्नले चाहिँ 4 वर्षको अन्त्यमा दुवैबाट बराबर ब्याज पायो। यसको मतलब ए को ब्याजलाई I1 भनेर बी को ब्याजलाई I2 भन्यो भने I1 equals to I2 भने हो प्रश्न। प्रश्नले डबल साउन्ड आइरहेछ अरे, कसरी डबल साउन्ड आयो? एकैछिन है। Prakash sir, Prakash sir, sound double आइरहेको। मेरोमा त क्लियर नै आएको छ पनि भन्नुहुन्छ, कसरी डबल आयो? आयो। ल अब सल्भ नै गरौँ, यो बुझेपछि सजिलो छ। यहाँ भनेर लेखियो एलाई लगानी गरेको चाहिँ एक्स मानु भन्यो भने एलाई लगानी गरेको रकम, एलाई लगानी गरेको रकम is equals to x मानु भन्नुभयो भने, एलाई लगानी गरेको रकम is equals to x मानु भन्नुभयो भने अब बीलाई लगानी गरेको रकम कति हुन्छ त? बीलाई लगानी गरेको टोटल रकमबाट एलाई दिने रकम घटाइदिनु। बीलाई लगानी गरेको is equals to, बीलाई लगानी गरेको रकम is equals to कति बन्छ विचार गर्नुहोस्। बीलाई लगानी गरेको रकम is equals to 39,000 minus x हुन्छ, किनभने दुईटालाई गरेर टोटलमा 39,000 लगानी गरेको मध्येमा एलाई लगानी गरेको मानिसकेपछि, त्यो मानिसकेपछि यो भएको हुनाले एलाई लगानी गरेको एक्स मानु भनेपछि बीलाई लगानी गरेको 39,000 माइनस एक्स हुन्छ भन्ने बुझ्यो। त्यति भइसकेपछि अब ए को अवस्थामा एले कति ब्याज दिने त्यो पत्ता लगाउनु। ए को अवस्थामा तावा P is equals to x छँदैछ, ए को तावा P is equals to x, समय टी is equals to 4 वर्ष, ब्याज दर 12%, समय टी is equals to 4 वर्ष, अनि ब्याज दरलाई आरले जनाउने, ब्याज दर are is equals to कति प्रतिशत? 12%। अब यसको ब्याज पत्ता लगाउने, देयरफोर ब्याज I1 is equals to PTR upon, के अरे त PTR upon 100 भनेर लेखेको। यो के हो त? एले तिर्ने ब्याज कति हो भनेर पत्ता लगायौँ, PTR upon 100। P भनेको हामीसँग एक्स, टी भनेको 4 इन्टु are भने 12 भागा 100। अब के हुन्छ? त्यसपछि के हुन्छ भने दशमलवमा गर्ने भएदेखि दशमलवमा लग्ने, भिन्नमा गर्ने भए भिन्नमा, जेमा भन्नुहुन्छ त्यही गर्ने। दशमलवमा गर्ने भने 12 चौको 48 एक्स भागा 100।
48 एक्स भागा 100, 48लाई 100ले भाग गर्दा 0.48 वटा एक्स भयो। एले तिर्ने ब्याज पत्ता लगायो। एले तिर्ने ब्याज पत्ता लगाएपछि अब बीको अवस्थामा भनेर बीको पनि ब्याज पत्ता लगाउने। बीको अवस्थामा भनेर लेख्नुहोस्। बीको अवस्थामा, बीको अवस्थामा सावा पी is equals to 39,000 minus x, सावा पी is equals to 39,000 minus x, अनि समय टी is equals to, समय टी is equals to 4 वर्ष, ब्याज दर are is equals to 14%, ब्याज दर are is equals to यसको लागि चाहिँ 14%, अनि यसको ब्याजलाई I2 भनेर निकाल्नु। एले तिर्ने ब्याज पत्ता लगाइसकेपछि यसको ब्याजलाई I2 भनौँ। देयरफोर ब्याज I2 is equals to भनेर निकाल्ने। के निकाल्ने? देयरफोर ब्याज I2 is equals to के हो त? ब्याज I2 is equals to सूत्र त हामीसँग PTR upon 100 भन्ने छँदैछ। पी भने कति राख्ने? 39,000 माइनस एक्स राख्ने, 39,000 माइनस एक्स राख्ने। टी भने त्यही 4 वर्ष नै हो। ब्याज दर भने कति प्रतिशत? 14%। पी भनेको 39,000 माइनस एक्स इन्टु टी भनेको 4 वर्ष र आर भने 14 होल अपन 100, 14 चौको 56 हुन्छ। यहाँनिर के हुन्छ अरे? 14 चौको 56, 39,000 माइनस एक्स इन्टु 56 भागा 100, अनि 56लाई 100ले भाग गर्दा 0.56 हुन्छ। 0.56, 0.56ले भित्रका दुइटैसँग गुणन गर्ने, कति हुन्छ गुणन गर्नु? मैले केही बुझेन सर भन्नुभयो, कसरी केही बुझेन? प्रश्न पढ्नुहोस् न, प्रश्न पढ्दा पढ्दै बुझिहाल्छ नि। प्रश्न पढिएन भने बुझिन्न। प्रश्न पढ्नुहोस् त, के भन्छ त्यही गर्ने हो नि त। प्रश्नले जे भनेको छ त्यही गर्दै जाने हो। प्रश्नले तपाईँलाई भनेको कुरा गर्दै जाने। 21,840, 21,840 माइनस 0.56 वटा एक्स भयो। मैले पनि बुझेन भन्दा धेरैजना हुँदो रहेछ। अब यति भइसकेपछि प्रश्न अनुसार भन्नाले प्रश्नले हामीलाई के भनेको छ भने दुवैबाट बराबर ब्याज पाए। त्यो लगानीकर्ता जो हो त्यो लगानीकर्ताले एबाट पाएको ब्याज जति छ र बीबाट पाएको ब्याज पनि त्यति नै हो भनेर भन्यो। प्रश्न अनुसार I1 is equals to I2 भन्ने, I1 is equals to I2। हामीसँग I1 भनेको यहाँ 0.48 वटा एक्स, 0.48 वटा एक्स र I2 भनेको 21,840 माइनस 0.56 वटा एक्स। यो 0.56 वटा एक्स अगाडि आएर प्लस हुन्छ, प्लस 0.56 एक्स अगाडि आयो, 21,840 पछाडि जस्ता तस्तै। यो 0.48 र 0.56 जोड्नुहोस्, कति दिन्छ? 1.04 दियो अरे। ल, 1.04। मैले पनि बुझेन, मैले पनि केही बुझेन, बुझेन भन्ने धेरैजना हुनुहुन्छ। ल धन्यवाद। रियलमी भनेर नाम आउनुभयो, नाम लेख्नु भएको हुन्छ, उहाँले चाहिँ फेरि बुझ्नु भन्छ। नबुझ्ने धेरै हुनुभयो, गाह्रो भयो। हजुर कति फास्ट पढाउनु हुँदो रहेछ भने कसरी फास्ट भयो? यति कुरा क्याच गर्न सकेन भने धेरै समस्या पर्छ। अनि कहिले पढिसक्ने ल भन्नुहोस् त? 1 महिना लाग्ने कोर्सलाई 3 महिना लाग्छ एकदम बिस्तारो पढ्यो भने। बिस्तारो भने त तपाईँलाई बेसिक कुरालाई नै त लग्यो भने अरू केही नै होइन। नबुझ्ने धेरैजना हुनुभयो, समस्या पर्यो। अब मैले के गर्ने त्योभन्दा त यत्रो गरी प्रश्न प्रष्टै छ त, योभन्दा प्रष्ट हुने कुरा के छ? अनि अरू अलि माथिल्लो लेभलको क्वेसन आयो भने के गर्ने? के हुँदा हुन्न?
कुनै तिन चार चार पटक पढेर बुझाइदिनु भन्नु, चार पटक पढे पनि एक पटक पढे पनि त्यही हो क्वेसन, क्वेसन त्यही हो। कुनै लगानीकर्ताले जम्मारु 39,000 रकम ए र बीलाई क्रमशः यति प्रतिशत र यति प्रतिशत ब्याज दरले लगानी गर्यो। लगानीकर्ता भनेपछि लगानी गर्ने दुईजनालाई 4 वर्षको अन्त्यमा दुवैबाट बराबर ब्याज पाए। यत्रो गरी प्रश्न छ क्वेसन, बुझेन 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 त के आउँदैन कुरा। त्योपछि पढाउने नमजा लाग्ने हुँदो रहेछ कि कमेन्टहरू नै त्यस्ता एकदम नेगेटिभ कमेन्ट धेरै आउन थालेको, त्योपछि गाह्रो छ। एकपटक गरेर सर गर्दै गएको हेर्ने हो म, अनि फेरि गरिसकेपछि क्लियर गर्ने गरे हुन्छु। बिचैमा गर्दा गर्दै बुझेन भनेर पक्क भनेपछि चाहिँ अलिक गाह्रो हुन्छ कि। थोरैजना मात्रै यहाँ पोजिटिभ कमेन्ट लेख्नु भएको छ, धेरैजनाले चाहिँ अझै पनि भन्नु क्वेसन नै बुझेन के, क्वेसन नै बुझेन के भने बुझेन बुझेन के गर्ने, बुझाउने काम त मेरो हो हुन त, तर अब किन बुझेन भन्ने कुराले चाहिँ समस्या पर्छ। प्र्याक्टिसै भएन त कसरी बुझ्ने, प्र्याक्टिसै नभए कसरी बुझ्ने। अगाडि बढौँ, यो गफ मात्रै गरेर हुँदैन, यहाँ क्लास हो हाम्रो। अब यो जोड्नुहोस्, 0.48x र 0.56x जोड्दा कति हुन्छ? जोड्ने काम गर्नु त 1.04x हुन्छ भनेर लेख्नु भएको छ त्यहाँ, 21840। अब 1.04लाई भागमा लगाउँ, 21840 भागा 1.04। त्यसको मतलब एक्सको मान कति आयो त? अब भाग गर्न त सकिन्छ नि, क्यालकुलेटर चलाउनु, 21,000 आयो। 21,000, यो 21,000 भनेको ए भन्ने व्यक्तिलाई लगानी गरेको भन्ने देखियो यहाँ। अब बीलाई लगानी गरेको रकम is equals to बीलाई लगानी गरेको रकम is equals to बीलाई लगानी गरेको रकम is equals to 39,000 minus x. 39,000बाट x भने हामीले यहाँ पत्ता लगाएको 21,000 पत्ता लगाएकोलाई घटाइदिने र यसले हामीलाई कति दियो, 39बाट 21 घटाउँदा 18,000 घटाइदियो। यसरी सजिलै बनाउने हो खास, बनाउन जानिएन भने समस्या पर्छ, आउँछ एक्जाममा ठ्याक्कै यस्तै क्वेसन आइदिन्छ, अनि बनाउन जानिएन भने त समस्या हुने हो। एकपटक हेर्नुहोस्, क्यालकुलेटर लग्न पाउँछ सल्भिङ क्वेसनमा, त्यही भएर हामीले क्यालकुलेटर लग्या हो, क्यालकुलेटर लग्या हो। यो यताबाट आएको उताबाट आएको भनेर भन्नुहुन्न, हजुरले सर पढाउनुहुन्छ अनि दुई क्वेसन पढाउनुपर्छ। के भन्नुभयो, कपाल त त्यस्तै छ, छोडिदिनुहोस्। कुनै लगानीकर्ताले जम्मारु 39 रकम ए र बीलाई क्रमशः 12% र 16% ब्याज दरले लगानी गरे। यो जम्मा 39,000 रकमभित्रै एलाई पनि त्यहीँबाट दिएको, बीलाई पनि त्यहीँ दिएको। एलाई दिएको रकम एक्स मानु भनेपछि बीलाई दिएको रकम 39,000 माइनस एक्स हुन्छ भन्ने प्रश्न, किनभने दुईटालाई गरेर टोटलमा दिएकोबाट एलाई दिएको घटाइदियो। अब ए को अवस्थामा सावा पी भनेको एक्स भयो, समय टी भने 4 वर्ष भनेको छ, ब्याजदर आर बराबर 12%, ब्याज I1 equals to PTR upon 100। P भनेको एक्स छ, टी भने आर 4 छ, 12 छ, 12 चौको 48 भागा 100, 100ले भाग गर्दा 0.4। यो यताबाट उताबाट आएको भन्नुहुन्न भनेको छ। कहाँबाट यताबाट उताबाट आएको भन्नु छ र यहाँ यही त छ कुरा, त्यसैलाई लगेर भ्यालु पुट गरे हो नि, कसरी यताबाट उताबाट आएको भन्नुभयो त? ए कमेन्ट मात्रै नेगेटिभ गर्न क्लासमा बस्नु भएको जस्तो लाग्यो कि एकजना मान्छे हुनुहुन्छ यहाँ कमेन्ट हाने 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 हेर्नुहुन्न। यसको मतलब बीको अवस्थामा सावा पी इक्वल्स टु 39,000 माइनस अनि समय भने त्यही 4 वर्ष नै हो। ब्याजदर आर बराबर 14% दिया छ बीलाई, यो बीको ब्याजदर, अनि बीको पनि ब्याज, त्यो ब्याजलाई I2 भन्यो, दुईटा ब्याज छुट्टा छुट्टै भएर I1 र I2 भनिदियो। सूत्र त पिटिआर अपन 100, यो पी भनेको 39,000 माइनस एक्स, यो सिङ्गो मान भएको हुनाले ब्राकेट राख्नै पर्छ। टी भने 4 वर्ष, 14, 14 चौको 56लाई फेरि 100ले भाग गर्दा 0.56।
0.56 ले भित्रका दुईटैसँग गुणन गरेर खोज। यो इन्टु 0.56 21,840। अनि प्रश्नले दुवैबाट बराबर ब्याज भनेको हुनाले I1 equals to I2, I1 भने 0.48x, I2 भने यो माइनस पद एक्ससँग एक्सलाई लग्नु पर्यो, यो माइनस अगाडि आएर प्लस हुने, माइनस छ, यो माइनस 0.56 अगाडि आएपछि प्लस भएको छ, यो जस्ता जस्तै 0.48 र 0.56 गर्दा 1.04, 1.04लाई भागमा लगे 21। देयरफोर अब बीलाई लगानी गरेको पनि आइगयो। यसरी हामीले पत्ता लगाउन सक्छौँ। अब यस्तै क्वेसनमा एउटा लेख्छु 10B भनेर। यहाँ के भन्यो भने रामले बैंक ए र बैंक बीबाट, रामले बैंक ए र बैंक बीबाट गरेर के भन्छ यहाँ कति कति प्रतिशत ब्याज दर लगाउँ पहिला। अनि रामले बैंक ए र बैंक बीबाट गरेर 9 र 15 भने कति त यहाँ हो। रामले बैंक ए र बैंक बीबाट गरेर जम्मारु 43,200 रकम ऋण लियो। जम्मारु 43,200 रकम ऋण लियो। ए र बी, बैंक ए र बैंक बी का साधारण ब्याजहरू क्रमशः बैंक ए र बैंक बी का ब्याज दरहरू क्रमशः 9% र 15% रहेछन्। 9% र 15% रहेछन्। यदि 3 वर्षको अन्त्यमा, यदि 3 वर्षको अन्त्यमा दुवै बैंकलाई, यदि 3 वर्षको अन्त्यमा दुवै बैंकलाई, यदि 3 वर्षको अन्त्यमा दुवै बैंकलाई बराबर ब्याज तिरेछ भने, बराबर ब्याज तिरेछ भने प्रत्येक बैंकबाट ऋण लिएका रकम, प्रत्येक बैंकबाट ऋण लिएका रकमहरू कति रहेछ? प्रत्येक बैंकबाट ऋण लिएका रकमहरू कति रहेछन्? प्रत्येक बैंकबाट ऋण लिएका रकमहरू कति रहे? यो प्रश्नले पनि हामीलाई दुई भागमा विभाजन गर्नु भनेको, कति रकमलाई 43,200 रकमलाई दुई भागमा विभाजन गर्नु भयो। त्यसरी हामीले गर्न सक्यो। अर्को क्वेसनमा जाउँ, नेक्स्ट क्वेसनमा जाउँ। मनोजले जम्मा रु 60,000 रकम, फेरि त्यस्तै खालको क्वेसन अघि नै गरे जस्तै, अघि नै नबुझेकोले अब यो बुझ्नुपर्छ, अघि नै बुझ्नु भएको थिएन भने यो सजिलैसँग बुझ्नुहुन्छ। मनोजले जम्मा रु 60,000 रकम के भन्छ त यहाँ एस र टीलाई, मनोजले जम्मा रु 60,000 रकम एस र टीलाई क्रमशः वार्षिक 18% र 15% साधारण ब्याज दरले लगानी गर्यो। 4 वर्षको अन्त्यमा टीले एस भन्दा 6,960 बढी ब्याज तिर्यो भने प्रत्येकलाई लगानी गरेको छुट्टा छुट्टै रकम कति रह्यो? अब यो प्रश्नमा पनि हामीले के गर्नु पर्यो? यो 60,000लाई दुई भागमा विभाजन गर्नु, दुई भागमा विभाजन गर्नु पर्यो। त्यसको लागि यहाँ कन्डिसन दिएको छ, टीले एस भन्दा यति बढी ब्याज तिर्यो भनेर प्रश्न तोकिदिएको छ। टीले तिरेको ब्याज एस भन्दा यति बढी भनेर तोकेकै छ नि त। त्यो तोकेको हुनाले हिसाब गर्न सजिलो हुन्छ। यसमा पनि I1 र I2 अघिको जस्तै गरी निकाल्ने अनि प्रश्नले भनेको कन्डिसनमा जाने है त। ल बनाऊ, त्यही 60,000लाई दुई भाग लगाउने भन्ने त होइन, अघि नै ब्याजहरू बराबर भनेको थियो। यहाँ एसलाई लगानी गरेको रकम एक्स मान, एसलाई लगानी गरेको रकमलाई एक्स मानिदिने। के मानिदिने? एसलाई लगानी गरेको रकम is equals to x मानौँ। एसलाई लगानी गरेको रकम is equals to x मानौँ भनेपछि अर्को को मान्छेको कुरा, देयरफोर टीलाई लगानी गरेको रकम कति बनिदिन्छ प्रश्नसँग बुझिन्छ। टीलाई लगानी गरेको रकम, दुईजनालाई लगानी गरे नि त, टीलाई लगानी गरेको रकम is equals to कति हुन्छ त? 60,000 माइनस एक्स। दुईजनाले गरेर टोटलमा 60,000 दिएको हो। त्यो भएको हुनाले टीलाई लगानी गरेको रकम 60,000 माइनस एक्स हुन्छ। यतिसम्म हामी कुरा प्रष्ट। यति प्रष्ट भएपछि अब यसको अवस्थामा भन्दा यसले कति ब्याज तिर्छ त्यो पत्ता लगाउने। यसको अवस्थामा यो सावा पी भने एक्स छँदैछ, सावा पी इक्वल्स टु एक्स, समय टी इक्वल्स टु यहाँ पनि 4 वर्ष रहेछ, अरू केही छैन। समय टी इक्वल्स टु 4 वर्ष अनि ब्याज दर चाहिँ यसको लागि 18%, यो सुरुमा लेख्या सुरुको ब्याज दर, ब्याज दर are is equals to 18%, ब्याज दर are is equals to 18% भनेपछि देयरफोर यसको ब्याजलाई I1 भनेर लेखौँ है। ब्याज I1 is equals सूत्र त हामीसँग पिटिआर अपन 100 भन्ने छ। पी भने कति हो राखौँ, पी भने एक्स इन्टु टी भने 4 वर्ष होल अपन 100। यहाँबाट 18 चौको 72 हुन्छ, 18 चौको 72 भागा 72वटा एक्स भागा 100। भिन्नमै गरे पनि हुन्छ, दशमलवमा गरे पनि भयो। दशमलवमा गर्ने भने यसलाई हामीले के भन्नु पर्यो त? दशमलवमा गर्दाखेरि के भन्ने रे ल भन्नुहोस् त? 0.72x भन्ने भयो, 0.72x भनेर लेख्यो। त्यसपछि यसको अवस्था टुङ्गियो। अब टीको पनि निकाल। टीको अवस्थामा भनेर पहिला गिभन केस टोटल्ली लेख्नुपर्छ, किनभने ब्याजको प्रत्येक प्रश्नमा सूत्र लगाएर गरिने भएको हुनाले गिभनहरू लेख्नु। टीको अवस्थामा सावा पी is equals to हामीसँग कति छ त्यहाँ? सावा पी is equals to 60,000 minus x, सावा P is equals to 60,000 minus x, सावा P is equals to 60,000 minus x. समय टी is equals to कति वर्ष हो लेखौँ? समय टी is equals to 4 वर्ष, समय टी is equals to 4 वर्ष, ब्याज दर are is equals to 15%, ब्याज दर are is equals to 15%। यति कुरा भइसकेपछि देयरफोर यसको ब्याजलाई I2 भनेर लेख्नु, यसको ब्याज I2 is equals to सूत्र त त्यही पिटिआर अपन 100 हुँदै हो ब्याजको लागि सूत्र। अब मानहरू राखिए, पी कति हो, टी कति हो र त्यो कति हो, 14 वर्ष हो कि 4 वर्ष हो भन्नु। यहाँ पूर्ण विराम दिएको कुरा यता आएको छ, यो एक लेखाएर पूर्ण विराम दिए नि बुझ्नु भएन होला। 14 वर्ष हो कि 4 वर्ष भन्छ, यहाँ पूर्ण विराम यहाँ आएको हो, त्यो मेरो गल्ती होइन। 14 कसरी देखियो, 4 लेखा हो, टाइम 14 इयर्स छ त भने।
यस्तो सामान्य कुरामा तपाईँहरू अल्मलिएर किन बस्यो? यहाँ यो पूर्ण विराम हो कि ए को भन्ने बुझ्नुहुन्न। यो पूर्ण विराम, यहाँको पूर्ण विराम यहाँ आएको छ, अनि मलाई चाहिँ यहाँ 14 वर्ष भने भने गरेर किन बस्यो यस्ता कुरामा? फेरि एकजनाले धेरैजना लेख्नुहुन्छ, समय 14 राख्नु, धेरैजना लेख्नुहुन्छ, एकजना लेखेर त हुन्छ होला नि। अब के भन्ने त यहाँ पी भनेको हामीसँग 60,000 माइनस एक्स हो, 60,000 माइनस एक्स, टी भनेको 4 इन्टु 15 होल अपन। अब यहाँनिर 15 चौको 60 हुन्छ, 60,000 माइनस एक्स इन्टु यो 15 चौको 60 भागा 100। अब यसलाई पनि दशमलवमा गर्ने हुँदाखेरि चाहिँ 60लाई 100ले भाग गर्दा 0.6, 60,000 माइनस एक्स इन्टु 0.6, 0.6ले भित्रका दुइटैसँग गुणन गर्नुहोस्, 36,000 माइनस 0.6 वटा एक्स भयो। यति भइसकेपछि के गर्ने? प्रश्नले जे भनेको छ त्यतैपट्टि जाने हो। एसले कति ब्याज तिर्ने रहेछ त्यो पनि निकाल्यो र टीले कति ब्याज तिर्ने रहेछ त्यो पनि निकाल्यो। त्यति गरिसकेपछि 4 वर्षको अन्त्यमा टीले एस भन्दा त्यति बढी ब्याज तिर्यो भनेको छ। टीले तिरेको ब्याज भने I2 हो नि त, टीले तिरेको ब्याज I2 हो। के भनेर लेख्नुहुन्छ भने प्रश्न अनुसार टीले तिरेको ब्याज भनेको I2, टीले तिरेको ब्याज is equals to S भन्दा त्यति बढी, एस भनेको हाम्रो I1, I1 भन्दा त्यति बढी, टीले तिरेको ब्याज I1 plus रु 6,960, 6,960। के बुझ्नुभयो भने टीले एस भन्दा त्यति बढी ब्याज तिर्यो, टीले एस भन्दा त्यति बढी ब्याज तिर्यो भनेपछि सुरुमा जे लेखेको छ त्यसैलाई अगाडि तान्ने, टीले तिरेको ब्याज भनेको एसले तिरेको भन्दा त्यति बढी भनेर प्रश्नले भन्दै आयो नि त, त्यही भएर हामीले त्यो तान्यो। टीले तिरेको ब्याज एसले तिरेको भन्दा त्यति, टीले तिरेको ब्याज भनेको सुरुमा जे भनेको छ त्यसैलाई तान्ने, अनि क्वेसन कहिले अनि सोल्युसन कहिले पनि बिर्सँदैन हैन। अनि के गरिन्छ त्यसपछि भने, त्यसपछि के गरिन्छ भने I1 लाई अगाडि ल्याएर minus I2 minus I1 is equals to 6960। I2 भनेको 36,000 माइनस 0.36, 36,000 माइनस 0.36 वटा एक्स माइनस I1 भनेको 0.72 वटा एक्स, 0.72 वटा एक्स is equals to 6960। अब के गरिन्छ भने यो 36,000 यो पहिला जोडौँ न, 36,000 माइनस 0.36 36 x minus 0.72 एक्सले लेखिदिनु भएको छ माइनस 0 माइनस 1.08 वटा x equals to 6960। यो अगाडि आएर 36,000लाई बाट यो 6,960लाई अगाडि ल्याएर घटायौँ र यो पछाडि जाँदा प्लस भयो 1.08 वटा एक्स प्लस भयो। यो घटाउँदा कति दिन्छ? 36,000बाट 6,960 घटाउने 29040 आयो अरे। 29040 is equals to 1.08 वटा एक्स। 1.08लाई भागमा हाल्नुहोस्, 29040 divide by 1.08 is equals to x. Therefore x is equals to कति आयो त? यो एक्स पत्ता लाग्नु भनेको 22,000 आयो, 22,000। 1.08 कसरी लेख्नुभयो? 1.32 चाहिँ हुँदो रहेछ अरे। मैले झट्ट 1.08 भनेर लेखाएको देखेँ। 0.36 र कति जोड्नु छ? 0.72 जोड्दा त 1.08 नै हो। कसरी 1.32 कसरी लेख्नुभयो? 0.36 0.6 हो यहाँ, यहाँ त 0.6 रहेछ ल, हो त्यसो पो गल्ती भएको छ। यहाँ के हो त? 0.6, 0.6, 0.6 छ नि त त्यहाँ। कति रे? 36,000 माइनस 0.6, 0.6लाई मैले नै 0.36 लेखाएर छु, त्यो गल्ती हो नि। 0.6 x 1.32 x भयो, 1.32 1.32 वटा एक्स 1.32 भागमा लग्यो। 2904 भागा 1.32 गर्दा कति दिन्छ र? 29 29040 भागा 1.32, यसले हामीलाई 22,000 दियो। यो 22,000 भनेको कसलाई लगानी गरेको? एसलाई लगानी गरेको। त्यो मनोजले एसलाई दिएको र अनि टीलाई लगानी गरेको भनेर त्यो पनि निकाल्छ। टीलाई लगानी गरेको is equals to, टीलाई लगानी गरेको is equals to 60,000 minus x भन्ने छ। 60,000 माइनस एक्स भने 22,000 घटाइदियो। 22,000 घटाएर यति घटाउँदा हामीलाई कति आयो? रु 38,000 घटायो। यसरी गरियो र निष्कर्षमा लेख्नुहुन्छ, देयरफोर मनोजले एस र टीलाई क्रमशः यति र यति रकम लगानी गरेको रहेछ। देयरफोर मनोजले तल लेखेको देखिन्न हो, तपाईँ लेखा देख्नु भएको छ 38,000, यहाँ एक्स इन्टु यो गरेर देख्नु भएको छ कि छैन? यहाँ देखिरहेको छ, यहाँनिर मैले यहाँ मार्क गरेको ठाउँमा, यो ठाउँमा देख्नु भएको छ? देख्नु, यहाँ मेरो उसमा चाहिँ देखिएन, त्यही भएर सोधेँ। ल देखिएको छ, यहाँको पनि देखिएको छ पक्कै। यो 36,000 माइनस 0.6 एक्स भने पनि देखिन्छ होइन। निष्कर्षमा लेख्नुहुन्छ देयरफोर मनोजले एस र टीलाई क्रमशः, देयरफोर मनोजले एस र टीलाई, मनोजले एस र टीलाई क्रमशः रु कति, एस भने हामीसँग रु 22,000 र रु 22,000 र रु 38,000 रकम लगानी गरेछ भनेर लेख्नु। एकपटक हेर्नुहोस् न बुझ्या भएदेखि यहाँनिर के भनेको छ भने एसलाई लगानी गरेको एक्स मानु भनेपछि टीलाई लगानी गरेको 60,000 माइनस एक्स भइगयो। एसको अवस्थामा सावा एक्स छ, समय 4 वर्ष र ब्याज दर 18%, अनि पिटिआर अपन 100 भन्ने सूत्र लगाए ब्याज निकाल्न। 18 चौको 72 एक्स भागा 100 गर्दा 0.72 एक्स, एसको अवस्था टुङ्गियो। टीको अवस्थाको सावा पी भनेको 60,000 माइनस एक्स, समय टी बराबर 4 वर्ष, ब्याज दर आर बराबर 15%। अनि ब्याज पत्ता लगाउन सूत्र पिटिआर अपन 100, पी भनेको 60,000 माइनस एक्स इन्टु टी भनेको 4 इन्टु 15, 15 चौको 60, 60 भागा 100 भने 0.6, 0.6ले भित्रका दुइटै गुणन गर्यो, 36,000 माइनस 0.6 एक्स। यति भइसकेपछि अनि चाहिँ यहाँ बुझ्नलाई टीले एस भन्दा यति बढी ब्याज तिर्यो, टीले एस भन्दा त्यति बढी ब्याज भनेको टीले तिरेको ब्याज I2 बराबर I1 भन्दा त्यति बढी, I2 बराबर I1 भन्दा त्यति बढी। I1लाई अगाडि ल्याएर माइनस गर्यो, I2 भने कति हो राख्यौँ ल्याएर, I1 भने पनि राख्यौँ 0.72 x, minus 0.6 minus 0.72ले माइनस 1.32 दियो। यो माइनस पछाडि गएर प्लस भयो, यो अगाडि आएर घट्यो, 29,040 आयो, घटाउँदाखेरि यो भागमा गयो 22,000। अनि टीलाई लगानी गरेको पनि पत्ता लाग्यो है त। यसरी I2 equals to I1 गर्नु भनेकै छैन नि त, भिन्नमा राखेर पनि गर्न मिल्छ। ल यसरी हामीले बनायो है त। यस्तै खालको एउटा प्रश्न बनाउनु तपाईँले 11 बी भनेर लेख्नु, 11 बी भनेर लेख्नु। यहाँ के भन्यो भने रमेशले पी र क्यू, पी र भन्नु भनौँ के भन्नु, ए र बी, रमेशले ए र बीलाई, रमेशले ए र बीलाई गरेर जम्मा रु, रमेशले ए र बीलाई गरेर जम्मा रु 42,000 रकम, 42,000 रकम क्रमशः वार्षिक, क्रमशः वार्षिक, क्रमशः वार्षिक 16% र 11% साधारण ब्याज दरले लगानी गर्यो। साधारण ब्याज दरले लगानी गर्यो। 6 वर्षको अन्त्यमा, 6 वर्षको अन्त्यमा, 6 वर्षको अन्त्यमा दुवैबाट गरेर जम्मा रु, दुवैबाट गरेर जम्मा रु भएको चाहिँ कति हो? दुवैबाट गरेर जम्मा रु I1 र I2 कुरा कति रे? 42,000 रकमलाई भाग लगाउनु छ टोटलमा होइन? 42,000 मध्ये कति कति भन्ने कुरामा एकैछिन कति 16%, 16% अनि कति हो त्यसपछि भन्नुहोस् त? 16% अनि कति त? एकैछिन कति रे? 16% छ हामी पहिला 16%, 16 छका 96, त्यसपछि कति हो भने 16 छका 96, 11 छका 66, दुवैबाट गरेर जम्मा रु 33,120, 33,120 ब्याज प्राप्त भएछ भने, प्राप्त भएछ भने, प्राप्त भएछ भने प्रत्येकलाई लगानी गरेका छुट्टा छुट्टै रकम कति रहेछन्? प्रत्येकलाई लगानी गरेका छुट्टा छुट्टै रकम कति रहेछ? यसको मतलब के मागेको क्वेसनले? प्रत्येकलाई लगानी गरेका छुट्टा छुट्टै रकम कति रहेछन्। यहाँ पनि के गर्नु परेको? 42,000लाई दुई भागमा विभाजन गर्नु परेको। गर्न दिने क्वेसनलाई चाहिँ सार्नु होला, बढी र कम भन्नेवालाबाट स्पष्ट हेर्नुहोस् है कसरी बुझ्नु भने टीले एस भन्दा यति बढी ब्याज तिर्यो अर्थात् टीले एस भन्दा यति कम। यही क्वेसनलाई कहिलेकाहीँ कसरी भन्यो ल, एसले टी भन्दा रु 6960 कम ब्याज तिर्यो भनेदेखि के हुन्थ्यो यसमा? ल भन्नुहोस् त, यसमा एसले टी भन्दा रु 6960 कम तिर्यो भन्यो भने एस भने I1 हो नि त, I1 is equals to I2 minus, यो केसलाई चाहिँ के लेख्नुहुन्छ? I1 is equals to I2 minus 6960 भनेर लेख्नुहुन्छ कि। यो माइनस अगाडि आएर प्लस हुन्छ, यो पछाडि गएर माइनस भइहाल्छ। बढी कम भन्ने कुरा प्रश्नबाटै बुझ्नु है त, बुझ्नुपर्छ यस्तो कुराहरू। जति बढी प्र्याक्टिस गर्नुहुन्छ त्यति सजिलो बन्दैन, प्र्याक्टिसै गरेन भने सजिलो हुँदै हुन्न होइन। ल यसलाई बनाउनु होला। यसमा चाहिँ के भनेको 6 वर्षको अन्त्यमा दुवैबाट गरेर जम्मा त्यति ब्याज पायो भन्नुको मतलब I1 plus I2 equals to त्यति भयो। 12 नम्बरमा जाउँ। प्रत्येक वर्ष मूलधनको, हेर्नुहोस् क्वेसन कस्तो छ, प्रत्येक वर्ष मूलधनको, पढ्नुहोस् त, प्रत्येक वर्ष भने एभ्री इयर, प्रत्येक वर्ष मूलधनको 1/8 का दरले ब्याज बढ्दै जान्छ भने सो ब्याज दरमा, त्यो ब्याज दरमा रु 35,000 को 4 वर्षको मिश्रधन कति? के भनेको छ क्वेसनले? दुईटा केस छ हामी, दुईटा केस छ हामी। यसमा पहिलो केसबाट ब्याज दर पत्ता लगाउने, त्यो ब्याज दरलाई लगेर मिश्रधन पत्ता लगाउनलाई दोस्रोमा पुट गर्ने। प्रत्येक वर्ष मूलधनको 1/25 का दरले ब्याज बढ्छ। प्रत्येक वर्ष 1/8 का दरले, मूलधनको 1/8 का दरले ब्याज बढ्छ। अब सिधै आर निकाल्न चाहिन्थ्यो भने चाहिँ 1/8 इन्टु 100% भने 12.5% आइहाल्थ्यो ब्याज दर सिधै चाहिँ। तर सिधै ब्याज दर यति हो भनेर निकाल्न पाइँदैन। ब्याज दर पत्ता लगाएको पनि सूत्र प्रयोग गरेको देखिनुपर्छ। के प्रयोग गरेको देखिनुपर्छ?
सूत्र प्रयोगमा ल्याएको देखिनुपर्छ ब्याज दर निकाल्न पनि। अनि त्यो ब्याज दर निकालेपछि दोस्रोमा लगेर मिश्रधन निकाल्नु भनेको छ। दोस्रोमा चाहिँ 35,000 सावालाई 4 वर्षसम्मको मिश्रधन निकाल्नलाई प्रयोग गर्नु भनेको छ। बुझ्नुहुन्छ? प्रश्नले त्यही भनेको छ। 1/8 का दरले ब्याज बढ्दै जाने र त्यो ब्याज दर कति हो निकाल्ने भने पहिलोमा। ल सल्भ गरौँ, कुरो क्लियर हुन्छ। सल्भ गरुन्जेल हेरेर बस्ने कि कपीमै सार्छु भनेर लाग्ने हो। मैले सल्भ गर्ने हेरेर बस्ने, अर्को बिन गर्न दिने क्वेसनलाई सल्भ गर्ने हो नि त। यहाँ भनेर लेख्छु, यहाँ पहिलो अवस्थामा, कुन अवस्थामा? पहिलो अवस्थामा, पहिलो अवस्थामा भन्नु, पहिलो अवस्थामा सावा P is equals to x मानु भनेको छ। सावा P is equals to x मानु, सावा P is equals to x मानु भनेको थिएँ। देयरफोर बन्ने पैसा भने जहिले पनि ब्याज हो। ब्याज आई बराबर सावाको पी को 1/8, पी को 1/8। यो वृद्धि हुने बन्ने भन्ने पैसा जहिले पनि ब्याज हो भनेर बुझ्नु पर्यो। जुन पैसा बढेको पैसा भन्छ नि, बन्ने पैसा भनेको ब्याज हो भन्ने बुझ्नु पर्यो। बढेको पैसा ब्याज। पी भने हामीले एक्स मानेको इन्टु 1/8, यसले हामीलाई एक्स बाई आठ दियो। प्रत्येक वर्ष भनेको हुनाले समय टी बराबर 1 वर्ष, प्रत्येक वर्ष भन्नाले समय टी बराबर 1 वर्ष। अनि मागेको के छ पहिलो केसमा क्वेसनले? पहिलो केसमा क्वेसनले मागेको ब्याज दर मागेको छ। ब्याज दर are is equals to what भनेर क्वेसन मार्क लगाए। क्वेसन मार्क लगाएपछि अनि सूत्र लगाउने हामीलाई थाहा छ भनेर के को सूत्र थाहा छ? त्यही आर को सूत्र थाहा छ हामीलाई, थाहा छ, हामीलाई थाहा छ। Are is equals to सूत्र के हो त? R is equals to I into 100, R is equals to I into 100 whole upon P into T, I into 100 whole upon P into T. I भने कति हो हामीसँग? X by eight. I भनेको एक्स बाई एट इन्टु 100 भागा पी भने एक्स इन्टु टी भने 1 वर्ष। अब भनेको एक्स र एक्स कटिन्छ, 100लाई 8ले भाग गर्दा 12.5% लगाउने। अघि नै भनिएको थियो नि 12.5% त आउने हो भनेर। यति मात्रै गरेर हुँदैन नि त, सिधै आर निकाल्नलाई हुन्न नि त, होइन? अब दोस्रो अवस्थामा भनेर लेख्नुहोस्। कुन अवस्थामा? दोस्रो अवस्थामा। पहिलो अवस्था टुङ्गिएपछि हामी दोस्रो अवस्थापट्टि लाग्यौँ। दोस्रो अवस्थामा सो ब्याज दरमा रु 35,000को 4 वर्षको मिश्रधन कति भनेको हुनाले दोस्रो अवस्थामा सावा पी इक्वल्स टु रु 35,000, सावा पी इक्वल्स टु रु 35,000 अनि समय टी इक्वल्स टु 4 वर्ष, समय टी इक्वल्स टु 4 वर्ष, ब्याज दर आर भनेको हामीसँग 12.5%, ब्याज दर are is equals to 12.5% पत्ता लगाउनु भनेको चाहिँ मिश्रधन ए is equals to what, मिश्रधन A is equals to what, क्वेसनले हामीलाई मागेको मिश्रधन कति हो। अब मिश्रधनको सिधै सूत्र लगाए पनि हुन्छ, आई पत्ता लगाएर जोडे पनि हुन्छ। एक वर्ष कसरी आएको हो सर भनेर हेर्नुहोस् है, एक वर्ष कसरी आयो भने हामी झुकिन सक्छौँ। प्रत्येक वर्ष भनेको हुनाले प्रत्येक वर्ष मूलधनको 1/8 का दरले ब्याज बढ्छ। प्रत्येक वर्ष भने प्रत्येक भने एक वर्ष, एक वर्ष, एक वर्ष, त्यही भएर समय एक वर्ष आयो, एक वर्ष त्यसरी आएको है। यहाँ प्रत्येक वर्ष भने हुनाले एक वर्ष आएको। अब मिश्रधनको सिधै सूत्र लगाए पनि हुन्छ, आई निकालेर पीमा जोडे पनि हुन्छ। हामीलाई थाहा छ ए is equals to सूत्र के छ हामीसँग? P bracket 100 plus TR whole upon 100, 100 plus TR whole upon 100। P भने मान हामीसँग रु 35,000, रु 35,000। पी भनेको कति अरे? रु 35,000। पी भनेको रु 35,000। अनि 100 प्लस टी भनेको कति हो? 100 प्लस टी भनेको 4 इन्टु 12.5 डिभाइड बाई 100। अब यो दुईटा जिरो जिरो काटिन्छ, बाँकी बस्छ 350। 100 प्लस 12 चौक 48, 12 पञ्चे 60, 50 भएको, 7 पञ्चे 20, 50, 350 इन्टु 150, यो दुईटा गुणन गर्दा रु कति अरे? त्यहाँ कमेन्टतिर लेखिसक्नु भएको छ 52,500 आएको। ल धन्यवाद, 52,500, यही त एन्सर भयो। हो, यस्ता प्रश्नहरू पनि सोध्छ हामीलाई, किनभने सिधै गरिदिन थाल्छन् कोहीले भनेर यो एकैचोटि आर निकाल्नु हुँदैन। पहिलो अवस्थाबाट आर छुट्टै निकालेर देखाउने र त्यो आर निकालेपछि अर्कोमा लगेर प्रयोग गर्ने भनेर। अब बुझिन्छ? सुरुतिर नबुझ्नु भएले पनि अलिअलि त बुझ्नु भयो होला, केही पनि बुझेन भन्नुभयो अलिअलि बुझ्नु भएको छ? भन्नुहोस् त के छ अवस्था? देयरफोर मिश्रधन रु यति हुन्छ भनेर निष्कर्षमा लेख्छु। देयरफोर मिश्रधन रु 52,500 हुन्छ भने मिश्रधन रु 52,500। सर 50 कसरी आयो भन्नुभयो। 50 कसरी प्रत्येक वर्ष भनेको बुझेन भने प्रत्येक भने प्रत्येक एक एक वर्षमा भने हो कि, प्रत्येक एक एक वर्षमा भने हो। चक्री ब्याज भोलिबाट सुरु हुन्छ होला। चक्री ब्याज आज साधारण ब्याजकै हिसाब छ आज यो सबै होइन। पहिलो अवस्थामा प्रत्येक वर्ष मूलधनको 1/8 दरले ब्याज बढ्ने भनेपछि सावा पी इक्वल्स टु एक्स मानेपछि ब्याज भनेको मूलधनको 1/8, यो बढ्ने पैसा भने जहिले पनि ब्याज हो, 1/8 पी भने एक्स इन्टु को भने इन्टु एक्स इन्टु वानले एक्स बाई आठ भएर बस्यो। समय टी इक्वल्स टु एक वर्ष, प्रत्येक वर्ष भनेले एक वर्ष, ब्याज दर कति हामीलाई थाहा छ आर को सूत्र I into 100 whole upon P into T. I भनेको एक्स बाई आठ इन्टु 100 भागा एक्स इन्टु टी, एक्स र एक्स काटियो, 100लाई आठले भाग गर्दा 12.5। अनि दोस्रो अवस्थामा लगेर राख होइन, सावा पी इक्वल्स टु 35,000, समय टी भने 4 वर्ष, ब्याज दर 12.5%, मिश्रधन हामीलाई थाहा छ ए को सूत्र P bracket 100 plus TR whole upon 100। P भने 35,000 राखियो, 100 प्लस टी भनेको 4 वर्ष र आर भनेको 12 पोइन्ट, यो 100 प्लस 12.5 इन्टु 4ले 50 दियो, 150 र 350 गुणन गर्दा यति आयो र एन्सरै त्यति भयो है त। यसरी बुझिन्छ। अब 12 बी भनेर एउटा लेखौँ न, 12 बी यहाँ के भन्छ भने कुनै सावा प्रत्येक वर्ष, कुनै सावा प्रत्येक वर्ष, कुनै सावा प्रत्येक वर्ष सोही सावाको, कुनै सावा प्रत्येक वर्ष सोही सावाको 4/25 भागले बढ्छ, 4/25 भागले बढ्छ भने सोही ब्याज दरमा, सोही ब्याज दरमा, सोही ब्याज दरमा रु, सोही ब्याज दरमा रु 34,000 सावाको, सोही ब्याज दरमा रु 34,000 सावाको 3 वर्षको मिश्रधन कति? 3 वर्षको मिश्रधन कति हुन्छ? 3 वर्षको मिश्रधन कति हुन्छ अरे? ल यसलाई बनाउने कोसिस गर्नुहोस्। सोही ब्याज दरमा रु 34,000 सावाको 3 वर्षको मिश्रधन कति छ?
ल, आजलाई तपाईँको क्लास यति नै गरौँ। हस्, सबैलाई शुभरात्रि, नमस्ते।